सिके स्टुडियोमा हामी आएको छौँ र अहिले हामीसँग हुनुहुन्छ सिके छिरिङज्यू र उहाँसँग हामी सोध्दैछौँ कि यो सलामसारको जुन यो प्रोग्राम थियो, यो प्रोग्रामको बारेमा र जुन प्रकारको कम्पिटिसन थियो त्यहाँ इन्टरनेसनल लेभलसम्म आर्टिस्टहरू आएको थियो, त्यो सबै विषयमा के कस्तो च्यालेन्जिङ आएको थियो र अहिलेसम्म सिके ट्याटुले जुन प्रकारको एउटा मार्केट बनाइरहेको छ, यो मार्केट विषयले पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम है तपाईँलाई कङ्ग्रेचुलेसन है यो कम्पिटिसनको लागि।
Thank you, thank you. हजुर, thank you. तपाईँलाई पनि thank you, तपाईँले सम्झेर आउनुभयो है, प्रतिभालाई अगाडि ल्याउनु सोचेर आउनुभयो, त्यसको लागि thank you.
र के के थियो त्यो कम्पिटिसनको बारेमा अलिकति भनिदिनुहोस् न, किनकि सलामसारको कम्पिटिसन त्यसै पनि अहिले हाइलाइट भइरहेको छ धेरै एउटा।
हजुर, अलिअलि यो एउटा हाम्रो ट्याटु कन्भेन्सन भन्छ एक्चुअली, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा होइन, सबले आफ्नो अर्गनाइज गरिरहेको हुन्छ।
हजुर,
इन्डियामा अहिले फिलहाल धेरै जग्गामा सुरु भएको छ र नर्थ इस्टमा चाहिँ यो थर्ड हो, like Kolkata convention, neon tattoo convention गुवाहाटीमा र सिक्किममा चाहिँ फर्स्ट हो, यो सेकेन्ड भएको हो, 18मा फर्स्ट भएको थियो। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसबाट आर्टिस्टहरू आएर आफ्नो काम सोकेस गरेर त्यो आफ्नो एउटा थाहा लाग्छ कि म कतिको के छु, कति जान्दैछु, एउटा नलेज सेयरिङ पनि हुन्छ, आर्टिस्टहरूलाई भेट्ने एउटा मौका पनि हुन्छ र आफ्नो स्ट्रेन्थ पनि थाहा लाग्छ।
अच्छा, मतलब कहाँ कहाँबाट आएको थियो, कुन देशबाट आएको थियो त्यहाँ पार्टिसिपेट गर्नुभयो?
हो, इन्डियाबाट त थिँदै थियो, नेपालबाट थियो, स्विडेनबाट थियो, नेदरल्यान्डबाट थियो, युकेबाट थियो। हो, यो चाहिँ इन्टरनेसनल भएको सबैबाट, भियतनामबाट पनि थियो।
भियतनामबाट पनि।
हजुर,
एपार्ट फ्रम तपाईँको आफ्नो भन्दा पनि अरू कुनै कुनै देशको तपाईँलाई मन परेको त्यहाँको यो आर्ट कल्चर यसमा स्टुडियोमा
एक्चुअली हामी बेसी जस्तो यहाँको आर्ट चाहिँ हामी एसियन आर्ट हामी फलो गर्दाखेरि चाहिँ भियतनामपट्टिको चाहिँ हामी बेसी मन पराउँछ।
मन पराउँछ
हजुर, अलिक हाम्रो यताको टचसँग हुन्छ कि यता, किनकि जग्गा जग्गा अनुसार ट्याटु एउटा फ्लोरिस भएको छ, डिजाइन एक्सप्लोर भएको हुन्छ। हामी यहाँकोलाई मनपर्ने चाहिँ बेसी एसियनपट्टि नै हुन्छ।
यसैपट्टि नै। र जुन सानो भएको है सिक फेस्ट 2.0मा होइन, कतिजनाको तपाईँको है पार्टिसिपेन्टले चाहिँ विशेषता हासिल गरेको छ, मतलब उहाँहरूले चाहिँ रिकगनाइज गर्नु
हजुर, हाम्रो स्टुडियोबाट हामी जम्मा 6जना थियौँ आर्टिस्ट रिप्रेजेन्ट गर्ने सिकेलाई, त्यसबाट 4जनाले चाहिँ 6वटा एवार्ड चाहिँ जितेको।
चारजना छ
हजुर, अनि we were the highest award winning studio in that competition.
In that competition.
कम्पिटिसनमै सबभन्दा बेसी जित्ने नै हामी थियौँ।
ओके, मतलब चारवटा जित्ने चाहिँ सबसे हाइएस्ट छवटा जित्नुभयो तपाईँले हाइएस्ट
हजुर, 6वटा जित्ने चाहिँ सबभन्दा हाइएस्ट थियो। अरू जित्यो, दुईवटा तिनवटा जित्यो, तर 6वटा चाहिँ हामी मात्रै थियौँ।
र यो नर्थ बेङ्गलमा हामीले हेऱ्यो भने चाहिँ तपाईँको के कस्तो पोजिसन छ
नर्थ बेङ्गल मात्रै नभएर north Bengal and north east मिलाएपछि चाहिँ second highest award winning tattoo studio चाहिँ हामी नै हो।
north इस्टमा?
फर्स्ट तपाईँको गुवाहाटीमा छ, सेकेन्ड हामी हो। मिन्स यो कम्पिटिसन जानुभन्दा अगाडि हाम्रोमा 17वटा थियो, त्यहाँ 6वटा जित्यो भने अभियसली 23वटा भएर यो अहिलेसम्म।
अच्छा, जुन चाहिँ तपाईँले 7वटा जुन जित्नु भएको त्यो चाहिँ कहाँ कहाँ जित्नु भएको?
एउटा दार्जिलिङ कन्भेन्सन भएको थियो, त्यहाँ दुईवटा जितेको थियौँ।
दार्जिलिङ।
हजुर, सिक फेस्टको 1 जब भएको थियो त्यति बेला दुईवटा जितेको थियौँ। नियन ट्याटु फेस्टिभलमा दुईवटा जितेको थियौँ। त्यहाँदेखि पन्जाब आर्ट बिट भन्ने भएको थियो, त्यहाँ हामीले 8वटा जितेको थियौँ। कोलकातामा 3टा जितेको थियौँ, यहाँ 6वटा।
ओके, मतलब तपाईँको
हजुर, हामी जहाँ जहाँ गएको छौँ हामीले अलमोस्ट सबै कन्भेन्सन ल्याएकै छौँ, खालि हात कहाँबाट फर्केको छौँ। हार्टवर्क भन्ने एउटा दिल्लीमा हुन्थ्यो, त्यति बेला फर्स्ट थियो, फर्स्ट चाहिँ हामीले गरेनौँ, त्यहाँदेखि चाहिँ हाम्रो कन्टिन्यू अहिलेसम्म कहीँबाट खालि हात आएको छैन।
र जति पनि तपाईँहरू एवार्डहरू जित्छ नि है, पाउँछ नि होइन, यो कतिसम्म महत्त्व लाग्छ तपाईँको लागि, तपाईँको स्टुडियोको लागि कतिसम्म महत्त्वपूर्ण रहेछ?
यसमा पनि एउटा दुई भागमा विभाजन भएको छ अहिले हुँदी चाहिँ होइन। कतिजना एउटा पक्ष छ कन्भेन्सन गएर के हुन्छ कसो हुन्छ भन्ने, एकजनालाई भ्यालु छ, त्यो भ्यालु हुने मध्येमा हामी परेको होला सायद। यसले के भ्यालु एड गर्छ भन्दा एक त हाम्रो हेर्नुहोस् ट्याटु त हामी बसेर गर्छौँ, एउटा कम्युनिटी बिल्डअप चाहियो, त्यसको लागि कम्युनिटीसँग भेट्नु पर्यो, त्यो ठाउँ हो एउटा। अब यहाँ बसेर म आफ्नो स्टाइलले काम गर्दैछु, तर एउटा स्टाइल एक्सचेन्ज गर्ने, जान्ने बुझ्ने ठाउँ पनि हो, त्यो पनि धेरैलाई त्यो महत्त्व राख्दैन। तर हामी अब काम डेभलप गर्नु पर्यो, त्यहाँ जानुपर्छ, एक्सपोजरमा आउँछ, सिनियर मान्छेसँग भेट्छ, आफूले गरेको छु एउटा करेक्सन हुने ठाउँ भेट्छ, एउटै छतमुनि तपाईँको हजारौँ आर्टिस्ट है लाई भेट्ने मौका पाउँछ।
एक्सपोजरमा आउँछ एउटा
र एवार्ड अब जितेपछि कसलाई नराम्रो लाग्छ है, अनि त्यसले तपाईँलाई आफ्नो एउटा भ्यालु पनि एड गर्छ कि मैले एवार्ड जितेँ, मेरो आर्टिस्टलाई पनि एउटा खुसी लाग्छ, म यतिको चाहिँ काम रहेछु, यतिजनासँग मैले जितेर आएँ, एउटा प्राउड फिल हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ महत्त्व लाग्छ, धेरैलाई लाग्दैन, तर यो हो एकदम।
यो चाहिँ हो है। र जस्तै कि अब तपाईँको जति पनि अब तपाईँको त अलरेडी एउटा इन्स्टिट्युट पनि छ है, इन्स्टिट्युटबाट पनि तपाईँको धेरै नानीहरू आइरहेको छ र यो पार्टिसिपेटमा चाहिँ होइन तपाईँको कतिजना स्टुडेन्टहरूले चाहिँ पार्टिसिपेट गरेको तपाईँको फर्स्ट?
हजुर, हाम्रो यो कम्पिटिसनमा हाम्रो स्टुडियोबाट स्टुडेन्ट जो हाम्रो सिक्किमबाट ट्रेनिङ भएको चाहिँ 3जना हुनुहुन्थ्यो, 3जनाको यो फर्स्ट कन्भेन्सन थियो, 3जनाले जित्नुभयो। हजुर, होइन चार पाँचजना थियो सरी, स्टुडेन्टमा 5जनामा 3जना चाहिँ जित्यो।
हजुर
र जस्तै कि है हाम्रोमा विनरहरू पनि छँदैछ है, यहाँ अब विनरहरू पनि यहाँ उहाँहरू हुनुहुन्छ होइन।
हजुर हजुर, यहाँ तपाईँ विनरहरूलाई पनि मेन त उहाँहरू नै हुनुहुन्छ।
अब तपाईँको अम्ब्रेलामा चाहिँ उहाँहरूले गर्नुभएको होइन, तपाईँको अम्ब्रेला भइहाल्यो है, उहाँहरूले चाहिँ
हजुर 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 हजुर, मेन सिकेलाई अब यहाँ अब तपाईँको सामने आउनु मौका चाहिँ उहाँले गर्दै पाएको।
हजुर। र ठिकै छ, हाम्रो यो के अरे हाम्रो प्रतीक है, प्रतीक राई हुनुहुन्छ है, तपाईँ त अब सिनियर आर्टिस्टै भन्ने।
हजुर, सिनियर आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर,
अनि प्रतीक राईको बारेमा मैले भन्नु जाँदा आफ्नो मुखले सायद भन्नु उसलाई मन राम्रो लाग्दैन होला। उहाँ नै हो तपाईँको second highest award winning artist पनि उहाँ नै हुनुहुन्छ, Pratik Rai.
Okay, second highest
Second highest of North Bengal मात्रै, नर्थ इस्टको।
नर्थ इस्टको।
एन्ड ओ सिके ट्याटोको एकाडेमिक पनि उहाँले नै हेर्नुहुन्छ, टिचर पनि हुनुहुन्छ उहाँ। उहाँले आफ्नो स्टुडेन्टहरू लिएर जानुभएको पनि थियो।
अच्छा, तपाईँ त्यो मतलब कि ट्रेनिङ पनि दिनुहुन्छ नानीहरूलाई?
हजुर।
हजुर,
नानीहरूको चाहिँ के हुन्छ बेसिक ट्रेनिङ गर्दाखेरि चाहिँ उहाँकोमा के हुनुपर्छ जस्तो लाग्छ
उहाँहरूको अलिकति ड्रइङ स्किल चाहिँ अलिकति हुनुपर्छ। ड्रइङ स्किल छ भने चाहिँ उनीहरूलाई ट्याटु सिक्नुमा अलिकति इजी हुन्छ क्या। हजुर
तपाईँले चाहिँ? किन सिक्नु भएको थियो यसमा? यो तपाईँको सानैको रुचि थियो
हजुर, मलाई सानोदेखि धेरै इन्ट्रेस्ट लाग्थ्यो क्या त्यस्तो ड्रइङ्सहरूमा। त्यहाँदेखि फर्दर बुझ्दै गएपछि ट्याटुइङमा इन्ट्रेस्ट बढ्दै गयो।
यसमा चाहिँ फ्युचर छ, भविष्य छ नानीहरू
हजुर, छ।
कुन कुन प्लेटफर्ममा छ यसमा?
अब गर्दै गएपछि निकै धेरै ठाउँमै छ, इन्टरनेसनली पनि जानु सक्छ, नेसनल्ली पनि धेरै नै छ क्या।
धेरै नै छ।
हजुर
र जस्तै कि तपाईँ भर्खर चरम सालमा है सिक फेस्टबाट जुन है तपाईँले टाइटल जितेर आउनु भएको छ, त्यसमा चाहिँ तपाईँको के थियो लाइक मतलब कि त्यहाँ कतिसम्म चाहिँ तपाईँलाई च्यालेन्जिङहरू थियो त्यहाँ?
हजुर हजुर।
अरू पनि इन्टरनेसनली आइराखेको थियो मान्छेहरू होइन, कम्पिटिसन कतिसम्म टफ थियो?
कम्पिटिसन त टफै थियो, किनभने सबै राम्रो आर्टिस्टहरू आउनुभएको थियो होइन। अब हामी पनि प्रिपेयर चाहिँ गरेर नै गएको थियो कि हामी पनि उहाँहरूको कामहरू त हामीले अगाडिदेखि फलो गरिरहेको थियो, हेरिरहेको थिएँ, त्यही अनुसारले हामीले प्रिपेरेसन पनि गरेर गएको थिएँ।
तपाईँ चाहिँ कति साल भयो यो फिल्डमा तपाईँको
मैले चाहिँ यहाँ सिक्किममा मैले ट्रेनिङ चाहिँ मैले 2019देखि गरेको हो।
सिकेर?
हजुर हजुर।
19देखिको 6 इयर्स भयो,
अनि काम चाहिँ मेरो 3 इयर्स भयो यहाँ गरेको चाहिँ।
3 इयर्स भयो। तपाईँको पनि रुचि थियो यसमा है ट्याटुमै?
हजुर हजुर
र जुन प्रकारले तपाईँहरू है सिक फेस्टमा जानुभएको थियो, त्यहाँ चाहिँ कतिसम्म चाहिँ तपाईँले त्यो लागि प्रिपेयर गर्नुभएको थियो तपाईँले मेन्टली आर्टिस्टिकली?
हजुर। त्यो लाइक जस्तै उहाँले भन्नुभएको बिफोर ह्यान्डै भन्नुभएको थियो हामीलाई कि हामीलाई अब कम्पिटिसनमा पार्टिसिपेट गर्नुपर्छ भनेर। त्यही बेसिकमा अब तपाईँले हाम्रो डिजाइन्सहरू हेर्दै गयो।
यो फर्स्ट हो तपाईँहरूको फर्स्ट कम्पिटिसन तपाईँले खेलाउनु भयो?
हजुर हजुर
उहाँ नै हुनुहुन्छ स्टुडेन्ट जो चाहिँ अब फर्स्ट जाने बित्तिकै लिएर पनि आउनु भएको उहाँ अझ पनि छ, उहाँ पनि एकजना हो।
अच्छा अच्छा। र होइन हामी जस्तै कि अब एउटा है हाम्रो यसमा त्यति केटीहरू फिमेलहरू त्यसमा यसमा आउँदैन त्यति धेरै है। अब जुन प्रकारले एउटा आफ्नो करियर लिएर हिँडिराख्नु भएको छ है, कतिसम्म लाग्छ कि फिमेलको लागि यो के पनि यसलाई अप्सन पनि दिनु सक्छ, करियर अप्सन पनि सक्छ?
हजुर। जस्तो अब यहाँ चाहिँ सायद कम्ती होला, तर अलिक मेट्रो सिटीतिर तपाईँले देख्नुहुन्छ क्या अझै। अहिले त निकै छ केटीहरू पनि।
अब क्या अच्छा लगता है सीके ट्याटू का सबसे अच्छा क्या है?
ठीक है, तो यहाँ का जो एक्चुअली शुरू से मैं यही हूँ ना, तो यहाँ पे जो इन्वायरमेंट है, यहाँ जो फैमिली टाइप का है, सब हर एक दूसरे का जो हेल्प करते हैं, उसके साथ पूरा टाइप, उसकी वजह से मैं हूँ इसी के साथ।
हाँ जैसे कि एक होता है ना, स्किल को डेवलप करने के लिए, लाइक इम्प्रूव करने के लिए क्या क्या करना चाहिए होता है अगर कोई भी बच्चा बताए?
इम्प्रूव के लिए एक तो आपको खुद के ऊपर पूरा ये रखना पड़ेगा, आपको प्रैक्टिस जो है वो तो रेगुलर आपको रखना ही है।
हाँ,
Then उसके बाद एक चीज़ क्या होता है, जो भी आपका जो गलती वगैरह रहता है, करेक्शन वगैरह, वो सिर्फ अपने से ही करेक्सन नहीं होता है, तो अपने से जो सीनियर रहता है उसके से भी थोड़ा सा इन्फॉर्मेशन वगैरह लेके, डिटेल्स वगैरह लेके भी आपको थोड़ा सा करेक्शन करना होता है। ये सब है, प्रैक्टिस तो
और ये जैसे कि अभी देखते हैं ना कि बहुत सारा ऑप्शन भी होता है लाइक करियर के लिए, तो किस चीज़ आपको इंस्पायर करता है कि टैटू ही हाँ मुझे करना है?
हाँ, इसमें जो क्या है, मैंने और भी जॉब वगैरह की है, बट उसमें भी मैंने देखा कि फ्यूचर के लिए अगर आप सोचेंगे तो उससे तो बेटर है, मतलब मेरे लिए सबका देखने का तरीका तो अलग होता है, बट मेरे लिए मैंने यहाँ जितने में सबसे ज़्यादा टाइम मैंने टैटू में दिया है, तो अभी इसी को ही मैं रनिङ रखूंगा।
बेटर है। अच्छा अच्छा,
बस मेरे को जो फ्यूचर दिख गया सो दिख गया।
क्या इंस्पायरिङ आपको किया कि आपको टैटू में आपको इस फील्ड को चुनने के
जैसे ड्राइंग वगैरह, स्केचिंग वगैरह, वो तो मैं बहुत पहले से ही करता था। तो धीरे धीरे जब मैंने रिसर्च किया कि आर्ट के फील्ड में क्या क्या हम एक जा सकते हैं, किस किस फील्ड में, फिर मेरे को टैटूइंग के बारे में पता चला। तो मैंने एकेडमी के बारे में सर्च किया, तो सबसे पहले मेरे को सीके टैटू एकेडमी का देखा, तो मैंने आके यहाँ पे ज्वाइनिंग किया, सीखा। फिर उसके बाद मैं यहीं पे ज्वाइन किया काम करने के लिए। फिर अभी मेरा यहाँ पे ही ज्वाइन किया हुआ।
लिए? आपको क्या सबसे थीम क्या अच्छा लगता है आपका आपका फेवरेट थीम अगर कोई भी बोले सजेशन करता है तो क्या लगता है?
मेनली मेरे को जैसे कलर टैटू से अच्छा लगता है। मैं न्यू स्कूल, न्यू ट्रेडिशनल या रियलिज्म टाइप का कलर में वैसा टाइप का मेरे को ज़्यादा अच्छा लगता है टैटू में।
और जैसे कि आप सिख फेस्ट में गए थे ना, तो सिख फेस्ट में जैसे कि क्या सीख के आए आप अगर वहाँ पे, क्योंकि एक यहाँ का कल्चर तो आपको पता चलेगा यहाँ का क्या सीखना, वहाँ से क्या एक्स्ट्रा कुछ सीखने मिला?
वहाँ पे बहुत कुछ सीखने मिला। जैसे वहाँ पे बहुत तरह के आर्टिस्ट आए थे, डिफरेंट टाइप्स के, तो हर एक आर्टिस्ट से मिला, उनसे बात किया, उनके टेक्निक्स वगैरह देखे, वो कैसे काम करते हैं, उनका हर एक तरीका, बहुत सारा चीज़ मिला उनसे सीखने को वहाँ पे।
कुछ ना कुछ सीख मिला। आपको क्या टाइटल में मतलब विनिंग क्या मिला
मेरे को स्मॉल कलर में सेकंड मिला है, सेकंड प्राइज।
और क्या क्या बनाया था?
मेरा दारुमा डॉल का टैटू था।
ठिकै छ, हाम्रो टिचर है प्रतीक अब एउटा हामीले हेऱ्यो भने सबै ट्याटुको आफ्नो आफ्नो स्टाइलहरू हुन्छ होइन, आफ्नो सिग्नेचर चिजहरू हुन्छ, फेभरेट। तपाईँलाई के लाग्छ कि तपाईँको चाहिँ के यस्तो थियो होइन, लाइक अलग्गै टाइपको थियो ताकि तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ एउटा नाम कमाउनुमा सक्षम हुनुभयो, जुन रिकगनाइज पाउन सक्षम, के कस्तो स्पेसिफिक केही स्टाइलहरू चाहिँ तिमीहरू?
मेरो थिम चाहिँ एक्चुली लिङयाङ भनौँ न, एउटा पिस र विल्समा थियो क्या। अन्त मेरो खास गरी स्टाइल चाहिँ अलिक फ्युजन टाइपमा छ। मलाई डिफ्रेन्ट काइन्ड अफ स्टाइलहरू मनपर्छ, तर म पर्टिकुलर त्यो स्टाइल चाहिँ गर्दिनँ र म त्यो सबै मिक्सअप गर्ने ट्राई गर्छु क्या। अनि त्यो भएर चाहिँ अलिकति एक्स्ट्रा भएको जस्तो लाग्छ।
अच्छा, त्यो सब र जस्तै कि कम्पिटिसनमा त जुन ट्याटुहरू बनाउँछ होइन है, लाइक कुन चाहिँ यस्तो अब हुन्छ नि हाम्रो सानो जस्तो सपोज हाम्रो सानो पार्ट परेको अब जस्तो कानहरू भयो, नेक अब जस्तो औँलाहरू भयो, त्यो चिजहरूतिर चाहिँ कस्तो प्रकार चाहिँ वर्क गऱ्यो भने चाहिँ होइन त्यो राम्ररी निस्केर आउँछ र त्यो स्पेसिफिकली त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु सक्छ ट्याटुको।
त्यो सर्टन पर्टिकुलर जग्गाहरूमा चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ चाहिन्छ क्या, किनकि बिना एक्सपिरियन्स चाहिँ हामीले त्यो जग्गातिर त्यस्तो राम्ररी क्लियरली त्यो निकाल्नु सक्दैन त्यो चिजहरू।
ठिकै छ है। जस्तो कि अब उहाँ त टिचर हुनुहुन्छ, तपाईँ अम्ब्रेलामा काम गरिराख्नु भएको छ है, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ after winning as all your students होइन, र टिचरलाई जुन प्रकारले तपाईँको टिमले काम गरिराख्नु भएको छ सक्सेसफुली, अब तपाईँलाई अब नर्थ इस्टमै तपाईँको सेकेन्ड है हाइएस्ट तपाईँले कम्पिटिसन्स एचिभ गर्नुभएको छ।
अभियसली बहुत प्राउड छु, खुसी लाग्छ यिनीहरूको मेहनत, यिनीहरूको स्ट्रगल, यिनीहरूको नलेजले एउटा प्लेटफर्म पाउँदा र त्यो प्लेटफर्मबाट पनि लिएर आउनु पाउँदा है, र त्यो सुन्दा चाहिँ, त्यो देख्दा मलाई पुरै खुसी छु र अगाडिको लागि पनि म प्रिपरेसन र मोटिभेसन यिनीहरूलाई गरिरहेको छु। यिनीहरूलाई जहाँ लाग्छ अब अहिले त नेसनल भयो, अब हाम्रो इच्छा चाहिँ इन्टरनेसनली बाहिर जाउँ भन्ने पनि छ, किनकि इन्डियामा त हामीले अब यत्रोवटा कन्भेन्सन जित्यौँ र अब त्यही प्लानिङ चाहिँ छ। अब नेक्स्ट स्ट्राटेजी चाहिँ हाम्रो छ कि सिलगढीलाई अरू इन्टरनेसनल प्लेटफर्म लगेर पनि एउटा प्रेजेन्ट गरौँ, सिलगढीलाई रिप्रेजेन्ट गरौँ, त्यो चाहिँ इच्छा छ।
इन्टरनेसनल जस्तो कि भियतनामबाट आयो, हङकङबाट आयो,
अब उनीहरूले हामीलाई welcome गरेको छ, हाम्रो कन्भेन्सन आउनु भन्छ, युकेमा भन्छ है, त्यो अब नेदरल्यान्डमा जहाँबाट आउँछ त्यो उनीहरू welcome गराउँछै गर्छ, हामीलाई फलोअप गर्छ। अनि त्यही भएर अब हाम्रो चाहिँ त्यही प्रिपरेसन छ, अब नेक्स्ट इयरदेखि चाहिँ बाहिरै जाउँ भन्ने चाहिँ।
मतलब कि यसमा राम्रो फ्युचर पनि छ।
फ्युचर त अभियसली बहुत राम्रो छ, अगर तपाईँले सिस्टमेटिकली सिन्सियरली गर्नुभयो भने चाहिँ यसको फ्युचर अरू इक्विभेलेन्टै छ। मेन चाहिँ अब हेर्नुहोस्, कुनै पनि बिजनेस हो तपाईँले डेडिकेसनली गर्नु पर्यो, त्यो यो पनि एउटा बिजनेस हेर्नुहोस्, त्यो हिसाबले पनि राम्रो छ, आर्टले पनि राम्रो छ। तपाईँलाई अब आर्टले रुचाउनेहरू पनि छ, कोही कोही पैसा हेरेर आउने छ, आर्टले हेरेर आउने आर्टको आफ्नो जग्गा छ, पैसा हेरेर आउने पैसा छ, दुइटै छ। तर अब गरेर गरिदिनु अगाडि मतलब सिकेँ तर अब केही गरेन भने त्यो त जहीँ पनि बेकारै हुन्छ। सो फ्युचर चाहिँ राम्रो छ। म त युथलाई त्यही भन्छु, युथको प्यारेन्ट्स कतिजना युथलाई इन्ट्रेस्ट छ, प्यारेन्ट्सलाई ले अब होइन जे पनि यसलाई नेगेटिभ हेरेको छ भने चाहिँ छैन त्यस्तो होइन, राम्रो फ्यामिलीको राम्रो हामीलाई हेर्दा भयो, हामी अब कहाँबाट कहाँ पुग्यो होइन, राम्रोसँग लिएर गयो भने चाहिँ छ यसको फ्युचर चाहिँ।
फेरि अगर हामीले हेऱ्यो भने पहिला जुन प्रकारको है सोसियली लाइक एक्सपिरियन्स भएको थिएन, एक्सेप्ट गरेको थिएन होइन धेरैजनाले है, अब हाम्रो अहिले पनि कतिजना यस्तो सोसाइटीमा छ, कति फ्यामिली मेम्बरहरू छ होला। अहिले चाहिँ पहिलाको हेऱ्यो अहिले चाहिँ कतिसम्म चाहिँ चेन्जेस आइरहेको छ इन्भाइरोमेन्ट?
यसमा सबसे भन्दा ठुलो रोल मलाई चाहिँ लाग्छ, सबको आफ्नो प्रोस्पेक्ट हुनसक्छ। हाम्रो अहिले यो अब जे पनि ठुलोलाई हेरेर कपी गरिन्छ नि त, ठुलो गऱ्यो भने चाहिँ राम्रो भन्दाखेरि जस्तो सेलिब्रेटीहरू भयो, क्रिकेटरहरू भयो होइन, पोलिटिसियनहरू भयो, धेरैले गर्दाखेरि चाहिँ अब उनीहरू पनि गर्दो रहेछ, हुँदो रहेछ, राम्रो रहेछ भनेर चाहिँ पहिला भन्दा चाहिँ अहिले निकै नै भयो, अब नाइको बराबरै छ भन्छ अहिलेको हेऱ्यो भने चाहिँ। त्यति चाहिँ हो, त्यति चाहिँ एभेल चाहिँ भएर अझ नाइको बराबरै छ, अहिले मान्छेले एक्सेप्ट गरिरहेको छ यसलाई चाहिँ।
तपाईँको के स्पेसिफिक के टार्गेट गर्नुहुन्छ? जस्तो कि अगर हामीले सिलगढीमा हेऱ्यो भने तपाईँको 15 lakhs तपाईँको पपुलेसन सपोज हामीले मान्यो भने के तपाईँले टार्गेट गर्नुभएको छ 1-2 person I will target like यो फिल्डको लागि टार्गेट गरौँ या यो एजको लागि टार्गेट गरौँ, या सर्टन ग्रुप सर्टन क्याटेगोरी तपाईँको
म चाहिँ तपाईँको अभियसली हामी हाम्रो डेटा अनुसार चाहिँ हामी एउटा एज टार्गेट गरेर हिँड्छौँ, प्लस अब हामी कस्टमरमा एउटा टार्गेट गरेर हिँड्छौँ। अब सिलगढी 15 लाखमा कति मान्छे चाहिँ भन्ने छ, तर हामीले एरिया चाहिँ अलिक बढाएर नै हिँड्छौँ। अब हामीले बढाउनु भन्दा नि हाम्रोमा क्लाइन्ट जुन चाहिँ फुटफल छ, सिलगढी त छँदैछ, छैन बिल्कुल भन्दिनँ, सराउन्डिङ स्टेट छ, सराउन्डिङ कन्ट्री छ, हाम्रोमा ट्राभल गर्छ, हाम्रो आर्टलाई त्यति उनीहरूले मन पराउँछ होइन। अब सानोतिनो ट्याटु त मान्छेले त्यहाँ पनि रिस्क लिएर बनाइहाल्छ, वेयर जब चाहिँ ठुलो भनेर आउँछ नि, लाइक फुल स्लिभ भयो, यो फोर आर्ममा फुल भयो, ठुलो भन्ने बित्तिकै चाहिँ मान्छे रिसर्च गर्छ, किन ठुलोलाई पछि बिग्रियो भने कभरअप गर्नु लागि सोच्छ मान्छेले। हो त्यति बेला चाहिँ पिपल ट्राभल भन्दा त नेपालबाट पनि आउँछ, भुटानबाट आउँछ, नर्थ इस्टबाट आउँछ, कोलकाता, बिहार, उडिसाबाट पनि मान्छे ट्राभल आउँछ। हाम्रो एक दुईजना क्लाइन्ट त इभन दिल्लीबाट पनि ट्राभल गरेको छ। त्यो प्राइसले र वर्कले दुइटाले म्याच गर्दाखेरि चाहिँ अब दिल्लीको प्राइस यहाँको प्राइस मिल्दैन, अब अभियसली दिल्लीको प्राइस हामीले यहाँ मागेर मिल्दैन, त्यसले गर्दा जो ट्याटु लभर हुनुहुन्छ उहाँ ट्राभल चाहिँ गर्छ। सो अहिले हामी सिलगढीमा चाहिँ ट्राभल चाहिँ छ हाम्रोमा चाहिँ छ।
ट्राभल चाहिँ छ। र जस्तो कि कुन कुन एजको लाइक हुन्छ नि मान्छेहरूले धेरै ट्याटु गर्छ, धेरै नम्बर ट्याटु गर्छ,
हेर्नुहोस् 30 40 यो 30 र 40को एजको बिचमा जो चाहिँ आफ्नो सेल्फ इन्कममा मतलब इन्डिपेन्डेन्ट छ नि, फ्यामिलीमा चाहिँ डिपेन्डेन्ट छैन, त्यो एजै यही हो, उनीहरूले बेसी चाहिँ गर्छ खास चाहिँ, किन सोध्नु पर्ने हुँदैन, त्यसले गर्दाखेरि चाहिँ सानो सानो चाहिँ गर्छ, सानो एजको पनि छ, तर उनीहरू सानोमै रहन्छ कि उनीहरू अब आफ्नो इन्डिपेन्डेन्ट हुँदैन, फ्यामिलीमा डिपेन्डेन्ट हुनु, फ्यामिलीले बेसी बुझेको हुँदैन, छोराछोरी जिद कभर गर्नु लागि चाहिँ सानो सानोमा गरिरहेको छ।
त्यसले गर्दा चाहिँ
ठुलो गर्नु चाहिँ ठुलो एज 30 40 हो
है। जस्तै कि हाम्रो उहाँसँग चाहिँ जस्तो कि केटीहरूले कति ट्याटु गर्दैछन् गर्छन् अब अगर हेऱ्यो भने केटीहरू होइन, लेडिजहरू जस्तो कि ट्याटुमा चाहिँ कति पर्सेन्टेज चाहिँ धेरै छन् अब हामीले मेल भन्दा
हजुर, तपाईँले आर्टिस्टको कुरा गर्नुभएको कि ट्याटु कतिजना?
होइन होइन होइन, ट्याटु बनाउने
कस्टमर।
ए हजुर, हुनुहुन्छ, धेरै हुनुहुन्छ।
मान्छेहरू
लाइक तपाईँको एज वाइज पनि भन्दाखेरि तपाईँले यङस्टर पनि छ हो, अलिकति लाइक 50 क्रस भएको पनि आउनुहुन्छ, गर्नुहुन्छ, हजुर गर्नुहुन्छ।
हजुर, लेडिजहरू है गर्नुहुन्छ है।
हजुर,
अच्छा, अब उहाँहरूले कस्तो खाले लाइक ठुलो खाले लाइक ट्याटु मोस्ट प्रिफर गर्छ कि सानो खाले पनि स्टार्ट गर्छ?
त्यस्तो ठुलो त उहाँहरूले गर्नु खोज्नु हुँदैन।
सानो खाले नै।
हजुर हजुर,
र जस्तो कि अब जति पनि अब कोही लेडिजहरू छ, केटीहरू छ होइन, उहाँहरूले अब ट्याटु गर्नु चाहन्छ भने न्यू भने चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँले केबाट सुरु गर्नुहुन्छ ट्याटु बनाउनु?
एट फर्स्ट त उनीहरू अलिक कन्फ्युजै हुन्छ, किनकि उहाँहरू आएर सोध्नुहुन्छ क्या, अलिकति सजेस्ट गर्नु भन्छ हामीलाई। अब त्यो हामीले सजेस्ट गर्दाखेरि पनि अब उहाँहरूको त्यस्तोमा म्याच गर्नु पऱ्यो नि त। हामी सोध्छ तपाईँलाई के मनपर्छ, त्यो फर्स्ट त्यो उहाँहरूको त्यो हुनु पऱ्यो कि लाइक उनीहरूलाई के मनपर्छ त्यही बेसिकमा हामी देखाउँछ।
अच्छा,
एउटा केही एलिमेन्टको कुरा उहाँहरूले भन्यो भने हामी त्यही एलिमेन्ट्स हामी देखाउँछ कि यो छ त्यो छ, त्यो एड गर्दै कस्टमाइज पनि गर्न सकिन्छ। फेरि उनीहरूले पहिला चाहिँ चाल पाउनु पऱ्यो कि उनीहरूलाई के चाहिँ मनपर्छ।
के चाहिँ मनपर्छ भनेर है।
हजुर
हाम्रो के अरे प्रतीकजी है, तपाईँ अहिलेसम्म चाहिँ अब यदि नानीहरू तपाईँकोमा आउँछ, तपाईँ सिकाउनुहुन्छ होइन, उहाँहरूको चाहिँ के कस्तो खाले तपाईँहरूको लाइक छ कि एकपल्ट तपाईँबाट सिकेपछि चाहिँ उहाँहरूले आफ्नै आफ तपाईँको त्यो एउटा बाटो खोजिहाल्छ,
हजुर हजुर, कतिजना आफ्नै बाटो खोजेर पनि जानुहुन्छ, कतिलाई हामी पनि सजेस्ट गरिदिन्छौँ।
तपाईँहरूले रिकमेन्डहरू गरिदिनुहुन्छ है?
हजुर,
र कहाँ कहाँको नानीहरू चाहिँ बेसी आउँछ जस्तो लाग्छ?
भन्नुपर्दा त अहिले हाम्रो ज्यादा जस्तो नर्थ इस्टहरूबाट नै बेसी नै आउँछ हाम्रो चाहिँ। अरू अरू जग्गा पनि छ, तर प्रायः जस्तो नर्थ इस्टहरूबाट, सिक्किम, भुटान यो सब जग्गाबाट आउँछ।
त्यसो गर्नुहुन्छ है।
हजुर।
र त्यो चाहिँ हाम्रो सिकेज्यूले तपाईँलाई लाग्दैन यो मार्केट अलिक सेचुरेटेड भयो जस्तो लाग्छ तपाईँलाई? किनकि अब हामी है मान्छे त लिमिटेडै भइरहेको छ होइन है, सेचुरेटेड भयो जस्तो लाग्छ तपाईँलाई कि अब जहिले बनाए या एउटै बडीमा थपिँदै जान्छ मान्छे
होइन होइन, अब मैले ट्याटु स्टार्ट गरेको 2010बाट हो, हेऱ्यो भने नम्बर बढ्दैछ।
हजुर बढ्दैछ है?
And in fact actually tattoo अब सुरु भयो भन्छु 15 इयर्सपछि हो।
ओके,
सो मार्केट त म अब देख्दैछु बहुत सेचुरेट होइन, अब generation to generation 18 years त एभ्री इयर सबले क्रस गर्दैछ नि त।
राइट राइट,
आज चाहिँ टिन छ, बर्थ त स्टप भएको छैन नि त। एभ्री इयर 7देखि 18 हुँदै त हाम्रो क्लाइन्ट हो, हामी 18 भन्दा बिलो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हामी गर्दैनौँ। सो यो सेचुरेट हुने कुनै कुरा छैन,
लेकिन ट्याटु आर्टिस्टहरू पनि त बढ्दैछ नि त,
बढ्दैछ, नम्बर अफ पपुलेसन पनि बढ्दैछ।
किनकि त्यो ट्याटु आर्टिस्ट तपाईँले बनाउँदैछ नि त, बनाउँदैछ नि त,
होइन, हेर्नुहोस्, क्रेज हुनुपर्छ, हेल्दी कम्पिटिसन हुनुपर्छ, राम्रो चिज। यस्तो होइन कि सिलगढी मात्रै, डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा राम्रो आर्टिस्ट पुगोस् भन्ने मेरो एउटा भावनाले मैले गरेको होइन। कम्पिटिसन हिसाबले त नै गर्थ्यो होला। सो त्यो कम्पिटिसन छैन, आफ्नो क्लाइन्ट आफ्नो वर्क खोजेर आफै आउँछ हो, त्यो बढेको छ।
त्यो चाहिँ बढेको छ है,
सेचुरेट चाहिँ हुने कुरा नै छैन। ट्याटु चाहिँ हुँदै हुँदैन यो ट्याटु सेचुरेट।
यो कहिले पनि हुँदैन।
बर्थ जुन स्टप त्यही दिन चाहिँ सेचुरेट।
अच्छा, बर्थ रेट कम्ती भयो भने चाहिँ सेचुरेट हुन्छ।
हजुर हजुर,
हजुर, र तपाईँले जस्तो कि अब यसको त तपाईँले ब्रान्चेसहरू त धेरै जग्गाहरू खोलिराख्नु भएको छ होइन, के तपाईँले सोच्नु भएको छ कि अब बाहिर पनि अब अझै?
डेफिनेटली त्यो मेरो एउटा इच्छा मध्ये एउटा इच्छा हो, बाहिर पनि पुगौँ, हाम्रो आर्टलाई हाम्रो आर्टिस्टलाई बाहिर लैजाउँ होइन, हाम्रो यहाँको आर्टलाई देखाउँ, हाम्रो आर्टिस्टको ट्यालेन्ट देखाउँ भन्ने इच्छा चाहिँ छ। अब मौका खोजिरहेको छु।
र बाहिर जस्तो कि अलरेडी धेरै आर्ट है त्यो ट्याटु स्टुडियोहरू छ होइन, आर्टिस्टहरू धेरै छ भने उहाँसँग चाहिँ तपाईँले अब कम्पिटिसन गर्दाखेरि तपाईँले के लाग्छ, ठुलो च्यालेन्ज चाहिँ के आउन सक्छ?
होइन होइन च्यालेन्ज होइन, आर्ट एउटा फर्म हुनुमा आउँछ, अरू त्यो फर्मलाई एक्सेप्ट गर्ने मान्छे हुन्छ नि, सबले सबै आर्ट फर्म चाहिन्छ जान्छ। इन्डियाको डिसमा हेरौँ, साउथ इन्डियन डिस, अब नर्थ इन्डियन डिस, सबको आफ्नो डिस छ, सबले खाने एउटा कस्टमर छ भने त्यो जग्गामा त्यो उनीहरूको आर्टसँग हाम्रो आर्ट जाँदा त्यो हाम्रो आर्ट आउनेलाई अलग्गै हुन्छ। जस्तो इन्डियन रेस्टुरेन्ट अरू जग्गामा कन्ट्रीमा पनि गएर खोलेको छ नि त, त्यो खाने कस्टमर आउँछ नि, हाम्रो इन्डियन फ्लेभरको ट्याटो हुँदाखेरि त्यो कलेक्टरले खोजेर आफै आउँछ।
आउँछ
जस्तो नेपाल तपाईँको ठुलो इक्जाम्पल हो, नेपालमा ट्याटो ट्रेभल उयो टुरिज्म चल्छ, लाइक फरेनबाट ट्याटोको लागि मात्रै नेपाल भिजिट किन, त्यहाँको लोकल तपाईँको नेपालको जुन चाहिँ आर्ट फर्म छ नि, त्यो आर्ट फर्मलाई उनीहरूलाई चाहिएको हुन्छ कि त्यो मन परेर आएको हुन्छ। सो त्यो कम्पिटिसन भन्ने हुन्न कि ट्याटो कलेक्टर, रियल ट्याटो कलेक्टरलाई चाहिँ सबै खोजिरहेको हुन्छ।
त्यो नेपाली सबै खुलेको छ। तपाईँले सोच्नु भएको छ कि यसको चाहिँ यसलाई चाहिँ अझै है बढाउनु भनेर है।
एकदम सोचेको त्यो चाहिँ एकदम एकदम।
र के अरे विश्वजीत भाइ, जैसे कि ना, जैसे कि आप जैसे कि कलर होता है ना, जैसे कि आप लोग का स्किन कलर थोड़ा सा वो होता है, डार्क हो जाता है।
हाँ हाँ, डार्क इस टाइप का
धेरै लोग, धेरै मतलब कि लोग है जिनका डार्क होता है और जैसे उनको भी टैटू बनाना है, जैसे कि सफेद में तो दिख जाता है टैटू, तो उसके लिए क्या स्पेसिफिक वर्क होता है या उनके लिए क्या बोलना चाहते हैं कि जो चाह रहे कि वो टैटू करे पर वो दिखे, क्योंकि टैटू दिखाने के लिए करता है ना।
सफेद में दिख सकता है। हाँ हाँ, एक्चुअली स्किन टोन बहुत मैटर करता है टैटू के लिए। तो हम लोग जो कलर जो हम लोग यूज करते हैं ना, इसमें वो भी डिपेंड करता है कि हम लोग में कलर में डिफरेंट डिफरेंट शेड यूज करते हैं, तो वो एक डिफरेंट एक जगह हो गया, एक वो है।
हाँ,
Then आपका और एक चीज़ क्या होता है, जो डिजाइन हम लोग चूज करते हैं उसमें डिटेल वर्क रहता है, कुछ उसमें भी बहुत सारा कैटेगरी का टाइप का डिजाइन रहता है, तो वो भी बहुत मैटर करता है। ये सब चीज़ तो दोनों को मिला के मिक्सअप करके हम लोग
क्योंकि अगर जैसे कि स्किन टोन अगर डार्क होता है तो उसमें डिटेलिङ दिखाई नहीं देगा आपका।
डिटेलिङ बहुत काम करती है। उसमें स्किन को नेगेटिव स्पेस बोलते हैं हम लोग उसको, जो स्किन का ही जो लेयर है जिसमें हम लोग वर्क नहीं करते, तो उसमें क्या होता है डिटेलिङ हम लोग कम करते हैं और स्किन को थोड़ा सा बाहर निकाल के then उसको हम लोग अच्छे से शो करते
हाँ, दिखाएगा नहीं आपको। हाँ, वो मतलब कि जिसका वो अगर मतलब कि स्किन टोन अगर थोड़ा सा डार्क भी हो तो वो लोग भी आके कर सकते हैं और उनका इच्छा जैसा ले आप लोग उसी तरफ से बना सकते हैं।
हैं। हाँ, उनका भी पॉसिबल है, वो कर सकते हैं वो लोग। हाँ, उसी तरफ से हम लोग कर सकते हैं।
आपका भी सेम रहा है? हाँ,
लेकिन कलर टाइप उसमें क्या होता है, कभी कभी जैसे डार्क स्किन जो होता है उसमें बहुत लाइटर जो टोन होता है वो सब बहुत ज़्यादा विजिबल नहीं होता है हीट के बाद, थोड़ा मडी टाइप का आता है।
कलर, हाँ, डार्क में, हाँ,
तो इसीलिए हम लोग सजेस्ट करते हैं कि लाइटर टोन ज़्यादा नहीं करने, ज़्यादा थोड़ा सा डार्कर कलर में ही करना।
तो डार्क में डार्कर कलर में डार्क,
ना क्या होता है, जैसे बहुत सारा ऐसे कलर्स होता है जो डार्कर स्किन पे आज शो होता है, लेकिन जो पेस्टल टोन्स होता है, लाइटर टोन होता है, वो सब क्या होता है, जैसे हम लोग का स्किन का लेयर फिर से जब रीहील होता है तो एक फिर स्किन का लेयर आता है ना, तो वो चीज़ बहुत मडी टाइप का हो जाता है।
हाँ, आप कलरिङ में आप थोड़ा सा एक्सपर्ट है ना, जैसे कि हम देखते हैं टैटू में सारा कलर है, व्हाइट कलर का वो हम लोग उतना यूज नहीं हो पाता है। जैसे अगर जिसका डार्क स्किन अगर व्हाइट से थोड़ा सा हाईलाइट हो सकता है, ये सब यूज क्या कैसे लगता है आपको ये व्हाइट कलर?
व्हाइट से व्हाइट क्या होता है, व्हाइट जो हम लोग यूज करते हैं जैसे डिटेल वर्क जो होता है, तो डिटेल वर्क का जो छोटा छोटा जो स्पेसेस होता है वो सबको हम लोग हाईलाइट करने के लिए व्हाइट डालते हैं।
हाँ हाँ, व्हाइट एज व्हाइट कलर लगते हैं
हाँ, लेकिन वो व्हाइट जो है डायरेक्टली हम लोग बहुत ज़्यादा पैकिंग में यूज करते हैं।
और व्हाइट सेट नहीं दे सकते, जैसे कि अगर जिसका टोन अगर व्हाइट है, मतलब कि डार्क टोन में व्हाइट सेट दे के हुँदैन, त्यस्तो त्यस्तो दिन सकिँदैन है,
ना वैसा नहीं होता।
व्हाइट चाहिँ हामीले डिटेल एरियामा अलिकति हाइलाइट देखाउने मात्रै हो कि, हजुर, त्यसलाई पुरा सेड गरेर पुरा सेचुरेट गर्ने चिजै होइन त्यो चाहिँ।
हाइलाइट मात्रै देखाउने चाहिँ। त्यो कतिवटा कलर युज हुन्छ ट्याटुमा चाहिँ,
ट्याटुमा त डिफ्रेन्ट कलर्सहरू हुन्छ नि।
मतलब एउटा स्किनमा चाहिँ कतिवटा कलर युज गऱ्यो भने चाहिँ होइन, त्यो ट्याटु कलरमा त अब हामीले हेऱ्यो भने कलर ट्याटुमा त तपाईँको रेडहरू, ग्रिनहरू, ब्लूहरू चलाउँछ, कतिवटा कति मल्टी कलर युज हुन्छ?
हजुर, खास भन्नु पऱ्यो भने त हाम्रो प्राइमेरी कलरले डिफ्रेन्ट सेड्सहरू निकाल्न सक्छ हामीले होइन, त्यो तिनवटा मेन कलरहरू हुन्छ।
ओके,
अब त्यो डिपेन्ड गर्छ डिजाइनमा कतिवटा थरीको कलरहरू छ, त्यो हिसाबले हामी निकाल्दै बनाउने हो।
निकाल्नु। जस्तो कि हामीले हेऱ्यो भने बाहिर देशहरूतिर है सबै जग्गाहरू होइन ट्याटुहरू कसैको जिब्रोहरूतिर पनि कतिजनाले है केही न केही गरिरहेको छ।
हजुर,
अहिलेसम्म तपाईँको यहाँ तपाईँले गरेको के ट्याटुमा गरेको सबसे एकदम मतलब कि हार्ड ट्याटु चाहिँ कुन बनाउनु भएको, टफेस्ट ट्याटु जुन चाहिँ तपाईँलाई लागि कि धेरै परेसानी भएको थियो र त्यो अहिले पनि मान्छे भन्छ?
हार्ड भन्नाले त मलाई त एभ्री ट्याटु नै च्यालेन्जिङ लाग्छ, किनभने सबै ट्याटु नै डिफ्रेन्ट हुन्छ, मेरो लागि नयाँ हुन्छ होइन।
र हार्ड भन्नाले एउटा ब्याक पिस चाहिँ अलिकति टाइम लागेको थियो मलाई सक्नुको लागि, मेरो फर्स्ट थियो, त्यही नै भनौँ न। हजुर हजुर हजुर।
ब्याकको त्यो गर्नुको लागि चाहिँ है। र अब है हाम्रो सिकेजी है, तपाईँले त अब सोचिराख्नु भएको छ कि यसलाई अब इन्टरनेसनल लेभलसम्म तपाईँले लिएर जाने भनेर है, तपाईँको यो यति राम्रो है स्टुडेन्ट र तपाईँको टिचरहरू छ, टिम राम्रो टिम छ तपाईँको टिमले गर्दाखेरि।
ठिक छ।
र यो टिम जस्तो कि हामीले हेऱ्यो भने धेरैजनाको इन्स्टिट्युटहरू हुन्छ होइन, धेरैजनाको स्टुडियोहरू हुन्छ है, र उनीहरूले आफ्नो आफ्नो त्यो गरिरहेको हुन्छ। के तपाईँले यस्तो लाग्छ कि यहाँ पनि अलिक च्यालेन्जिङ छ तपाईँको लागि मार्केटिङ र जुन प्रकारको मार्केटको सिचुएसन छ, र लाग्छ कि होइन CK tattoo CK studio is already brand, so
होइन नि, च्यालेन्ज त जस्तो उसले भाइले भने भर्खर ट्याटुमा उसको एभ्रिडे च्यालेन्ज छ भने मेरो एभ्रिडे च्यालेन्ज हो। क्लाइन्ट ल्याउनुपर्छ होइन, क्लाइन्टसम्म पुग्नुपर्छ। तर अगर तपाईँले सही चिज सही प्रकारले मार्केटमा बुझाउनु सक्नुभयो भने चाहिँ साह्रो च्यालेन्ज पनि हुँदैन। तर एभ्रिडे होमवर्क चाहिँ गरिरहेकै हुनुपर्छ, होमवर्क चाहिँ गर्नैपर्छ।
जस्तो कि अब हामीले हेऱ्यो भने होइन, यो हाम्रो यो रिजनमा त अब हाम्रो नर्थ इस्ट तपाईँको धेरै हेल्पफुल भइहाल्छ। अब यताको दार्जिलिङ, सिक्किम होइन, अब पहाडको एरियाले गर्दाखेरि र ट्याटु उताकै जस्तो कि उहाँले पनि उताकै धेरै छ। र यहाँको लागि चाहिँ इन्सपाइरिङको लागि चाहिँ के कस्तो खाले सोच्नु भएको छ जो चाहिँ अब नन ट्राइबलहरूमा
होइन, हेर्नुहोस्, नन ट्राभल त्यस्तो छैन हाम्रो, एक्चुअली इक्विभेलेन्टै छ, इक्विभेलेन्ट छ, मेल फिमेल भन्ने पनि छैन, सबैमा इक्विभेलेन्ट छ।
इक्विभेलेन्टै छ है, सबैको
तर अब नम्बर चाहिँ मलाई बढाउनु छ हजुर।
नम्बर चाहिँ बढाउनु
अब किनकि एभ्री मन्थ बिजनेसमा मलाई ग्रोथ चाहिन्छ, त्यो ग्रोथको लागि काम म गर्दैछु हो। त्यहाँसम्म पुग्नु अझै कहाँ कहाँ छुटेको छ, कुन चाहिँ ग्राउन्डमा छ, को आएको छैन, को त आउँदैछ, त्यो हेरेर चाहिँ त्यो काम चाहिँ मेरो हुन्छ, म त्यो पार्टमा होमवर्क गरिरहेकै हुन्छु।
त्यो। र कुन चाहिँ एजदेखिको चाहिँ ट्याटु गरेको चाहिँ त्यो चाहिँ सही हो जस्तो लाग्छ तपाईँलाई?
18 इन्टरनेसनली चाहिँ 18 नै भन्छ, हामी पनि 18 भन्दा बिलो आएको छ भने गर्दै गर्दैमा गरिहाल्यो भने 15सम्म चाहिँ गार्जियन कन्सर्नमा गर्छौँ, अदरवाइज हामी 18 एबभलाई नै प्रिफर गर्छौँ। किनभने तपाईँको मेच्योरिटी आएको हुँदैन उनीहरूमा, एउटा आफूलाई डिसिजन लिन सकेको हुँदैन, उनीहरूको करियर अगाडि धेरै कुरोमा रहिरहेको हुन्छ। हामी पैसा मात्रै हेर्दिनँ, पैसा दियो भने ट्याटु गर्दिनँ, हामी कस्टमरलाई सोध्छ पनि तपाईँको फ्युचर प्लानिङ के छ, अगर उनीहरूको होइन गभर्मेन्टको त्यस्तो छ भने हामी उनीहरूलाई अलिक बुझाउँछौँ पनि, गार्जियनलाई बुझाउँछु, त्यति अनेस्टी चाहिँ हामी एउटा गर्छौँ। We don't work for money all the time.
हजुर, त्यो स्किनको लागि चाहिँ होइन, स्किनमा चाहिँ
होइन होइन होइन, त्यसको लागि होइन, उनीहरूको आफ्नो करियर फ्युचर त्यसको लागि हो। इभन कोही अब जब पनि बिजनेस पनि यस्तो टाइपले गर्दैछ भने हामी चाहिँ एउटा स्टेबल भएरै गर, त्यो हाम्रो एउटा रहन्छ रहन्छ।
हजुर।
त्यसले गर्दा कस्टमरको अझै एउटा फेथ हामीमाथि बढाइरहन्छ।
र जस्तो कि अब धेरैजनाले भन्छ नि ट्याटुले गर्दाखेरि धेरै जग्गा प्रब्लम हुन्छ, बुढेसकालमा प्रब्लमहरू हुन्छ, धेरैजनाले भनिरहेको हुन्छ। इभन यो ट्याटु बनाउनेहरूले पनि भन्छ सायद बुढेसकालमा प्रब्लम हुन्छ कि यस्तो खाले भनेर। के छ तपाईँको यसमा के छ?
अनि त्यस्तो खासै केही छैन, केही प्रब्लम हुँदैन।
केही प्रब्लम हुँदैन,
ओल्ड एजसम्मको मान्छेहरू पनि बनाएर हिँडिरहेको छ, केही हुँदैन प्रब्लम चाहिँ।
केही हुँदैन, त्यो स्किनभित्र त्यो केही
त्यो जस्ट केही हुँदैन, it's zero totally. हेर्नुहोस्, यत्रो ठुलो मतलब इन्टरनेसनल मार्केटमा काम गर्दैछ होइन, र त्यसको लागि प्रोडक्ट युज हुँदैछ, सो सबै टेस्टेड भएर सबै पास भएर आएको प्रोडक्टहरू हुन्छ, केही हुन्न।
कोही ट्याटु तपाईँकोबाट बनायो भने के तपाईँहरूले उहाँलाई त्यो आश्वासन र तपाईँको एग्रिमेन्ट दिनुहुन्छ कि तपाईँको ट्याटुले गर्दा भोलिको दिनमा उहाँहरूलाई?
डेफिनेटली त्यस्तो रिटर्न भन्ने चाहिँ छैन, बट अब हामी दिन्छौँ, केही हुँदैन के भन्छ हामी चाहिँ स्ट्यान्ड चाहिँ गर्छौँ।
अब चाहिँ तपाईँले वाट अब नेक्स्ट तपाईँले के सोचिराख्नु भएको छ? तपाईँले त भन्नुभयो कि म इन्टरनेसनलसम्म जान्छु होइन, अब कम्पिटिसन गर्छु, के कसो छ अब यो कन्भेन्सन कहाँ कसो तपाईँले के
अब हेर्नुहोस्, कम्युनिकेसन जाँदाखेरि त एउटा कुन चाहिँ ठाउँमा जाँदैछु, त्यहाँ कस्तो टाइपको वर्क हुनसक्छ र हाम्रो आर्टिस्टमा के स्ट्रेन्थ छ, त्यसलाई के इम्प्रुभमेन्ट गर्नुपर्छ हो, त्यो सबै एउटा होमवर्क त हाम्रो ब्याकएन्डमा चलिरहेकै हुन्छ हो, त्यही छ। अब जाने चाहिँ इच्छा छ एकपल्ट चाहिँ, किनकि सिलगढीबाट कन्भेन्सन जाने त्यसै त बहुत कम्ती छ, 3-4 जनै छ, त्यसमध्येमा अब इन्टरनेसनल गएको छैन। सो मलाई चाहिँ एउटा आफ्नो सिलगढीलाई बाहिर गएर रिप्रेजेन्ट गर्नु चाहिँ मन छ।
आफ्नो सिलगढी बाहिर गएर चाहिँ अब नेक्स्ट चाहिँ तपाईँले के सोचिराख्नु भएको छ?
हजुर, पर्टिकुलर यो कन्ट्री जान्छु भन्ने चाहिँ फाइनल भएको छैन, बट जानु चाहिँ छ, एकपल्ट चाहिँ जान्छु।
जान्छ। र तपाईँको इन्स्टिट्युटमा जति पनि नानी हुन्छ, अब कति सालको कोर्स भएपछि चाहिँ they get exposure to be a part of this convention,
हाम्रो उयसमा चाहिँ के हो भन्दा कन्डिसन चाहिँ यस्तो हो, उसकोमा कसकोमा एडभान्सली ट्यालेन्ट पनि हुन्छ, कसै छिट्टो सिक्छ, कसै ढिलो सिक्छ, त्यो हिसाबले हामी उनीहरूलाई ट्रेन गर्छौँ। कोही इन्ट्रेस्ट छ छैन, उसको काममा कति इम्प्रुभमेन्ट छ, कम्पिटिसनलाई फेस गर्नु सक्छ सक्दैन, मेन्टली फिजिकल दुइटा एबिलिटी छ कि छैन, त्यो सब हेरेर हामी वर्क गर्छौँ एक्चुअली।
त्यो सबै हेरेर
हजुर, त्यो यस्तो यो टाइम लिमिट भन्ने कुरो चाहिँ छैन, उसको वर्क र यो सबमाथि डिपेन्ड चाहिँ गर्छ,
डिफरेन्स छ। र मतलब कि कसले पनि कहिले पनि जोइन गर्नु सक्नुहुन्छ, त्यो स्पेसिफिक तपाईँको त्यो छैन कि तपाईँको एउटा टाइम दिनुहुन्छ कि यतिखेर चाहिँ एडमिसन गर्नु
जोइन गर्नु सक्छ। छैन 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 छैन, त्यो चाहिँ छैन। होइन, उसले 6 महिना सकेपछि उसले अगर काममा इम्प्रुभमेन्ट छ, हामीलाई लाग्छ पोटेन्सियल छ, हामी एक्स्ट्रा ट्रेन गरेर पनि लान्छौँ।
पनि लानुहुन्छ।
भने तपाईँहरूले उहाँहरूलाई त्यो पनि गर्नुहुन्छ। र तपाईँको मेन फोकस अहिले के गरिरहनु भएको तपाईँले कि इन्स्टिट्युटलाई नै तपाईँले त्यो गर्नुहुन्छ भनेर सोचिराख्नु भएको छ कि मोर एजुकेट गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हेर्नुहोस्, किनभने होइन त्यो त गर्नै पर्छ, अल टाइम रहन्छ होइन। अरू जतिजना आउँछ उनीहरूलाई हामी बेस्ट दिएर र मार्केट अनुसार नै चाहिँ हामी प्रिपरेसन गर्ने चाहिँ रेडी गर्छौँ।
ठिकै छ, वान सेकेन्ड है, तपाईँ सबैजनालाई congratulation र हाम्रोबाट बेस्ट विसेस छ।
Thank you, thank you, thank you so much,
अब तपाईँहरूले जति अब इन्टरनेसनलमा पनि रिप्रेजेन्ट गर्नुभयो भने जुन प्रकारले यहाँ कलाले तपाईँहरूले एउटा छाप छोड्नु भएको छ, रिकगनाइज सिके ट्याटुको साथसाथै आफ्नो पनि रिकगनाइजेसन पाइराख्नु भएको छ। हामी चाहन्छौँ कि भविष्यमा यस्तो लगातार भइरहेको छ।
thank you so much.
Thank you.
ल, thank you. So यति हामी गफ त गऱ्यौँ जे विषयमा हामी सरमसारबाट 6वटा एवार्ड त जित्यौँ, तर एवार्ड कस्तो थियो, के के को थियो भन्ने आउनुहोस् तपाईँलाई त्यो पनि देखाउँछु त हामी तपाईँको दर्शकहरूलाई। यहाँ तपाईँको बेस्ट हिल्डमा छ फर्स्ट पोजिसन होइन, बेस्ट हिल्ड भन्छ फर्स्ट पोजिसन यो, र तपाईँको small colour first position, best realism runner up, best तपाईँको यहाँ जियोमेट्रिक हो, best small black and grey, best small tattoo फ्रेसमा यो है। र यो त भयो हामी सरमसरमा जितेको। र पहिलाको ट्रफीहरूमा हाम्रो एउटा ट्रफी चाहिँ सर्टिफिकेट तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ 8 बिटमा, जो चाहिँ यो चाहिँ कन्भेन्सन, यो पनि कन्भेन्सनको हाइएस्टै थियो हाम्रो, 8वटा त्यो कन्भेन्सन जित्ने हामी मात्रै थियौँ हो। यहाँ तपाईँको एक एकवटा अब लिटरमा लामो हुन्छ होला, यो पनि छ। र यसरी नै हामी अगाडि अझै मिहिनेत गर्दैछौँ, अगाडि राम्रो गर्नुको लागि काम गर्दैछौँ होइन, ट्रेन गर्दैछौँ। र तपाईँहरूमध्येमा कोही सिक्नु चाहनुहुन्छ ट्याटु भने सिके ट्याटुलाई याद गर्नुहोस् एकाडेमीलाई, र बनाउनु चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, त्यहाँ लिङ्क तपाईँको आएकै हुन्छ। Thank you.